मैले यसपल्ट प्रधानमन्त्री भएकै दिन 300 दिनभित्र क्रिकेट रङ्गशाला तयार गर्छु भनेको थिएँ। धेरै व्यवधानहरू आए, तर पनि क्रिकेट रङ्गशाला तयार भइसकेको छ र अब राति पनि नेपालमा क्रिकेट खेल चल्छ। त्यो अवस्था फुटबल खेल पनि राति चल्छ। दशरथ रङ्गशाला भत्किएको थियो, त्यसलाई हामीले बनाएका छौँ। नयाँ रङ्गशाला, एउटा मात्रै दशरथ रङ्गशाला थियो हामीसँग, त्यस ठाउँमा अब पोखरामा रङ्गशाला छ, अब सुर्खेतमा रङ्गशाला छ, जनकपुरमा रङ्गशाला हुँदैछ, अरू विभिन्न ठाउँहरूमा रङ्गशाला हामी बनाउँदैछौँ र राम्रा स्ट्यान्डर्ड रङ्गशालाहरू, थुप्रै रङ्गशालाहरू बनाएका छौँ, स्तरोन्नति गरेका छौँ। यता पनि पूर्वाधारको विकासमा, खेलकुद पूर्वाधारको विकासमा राम्रो प्रगति भएको छ। शिक्षाका पूर्वाधारका विकासमा कलेज, स्कुल, भवनहरूको निर्माणदेखि लिएर थुप्रै कुराहरू भएको छ। एसईमा गत वर्ष मात्रै हामीले सरकारी तौरबाट होइन, गैर सरकारी तौरबाट एम्बिसन गुरुको पहलमा 1,85,000 विद्यार्थीहरूलाई अनलाइन एसई दिने विद्यार्थीहरूलाई अनलाइनमा कोचिङ गऱ्यौँ 6वटा सब्जेक्टमा, जसले गर्दा 48% नपुगेको उत्तीर्णको सङ्ख्या यसपल्ट 62% पुगेको छ। एकै वर्षमा हामीले 14% वृद्धि गरेका छौँ एसई पास गर्नेहरूको सङ्ख्या, गुणस्तर वृद्धि भएको छ। हामीले बालबालिकाहरू स्कुल भर्ना दर बढाएका छौँ, ड्रप आउटको सङ्ख्या घटाएका छौँ, विद्यार्थी छात्राहरूको सङ्ख्या भत्तै बढेको छ। धेरै पहिले एउटा विश्वविद्यालय थियो नेपालमा, त्रिभुवन विश्वविद्यालय, अहिले धेरैवटा विश्वविद्यालय बनिसकेका छ, 9-10वटा विश्वविद्यालय नेपालमा बनिसकेका छ। यसरी अरू क्याम्पसहरूको त कुरा धेरै भन्नै परेन, जब विश्वविद्यालयकै सङ्ख्या त्यति छ भने। प्राविधिक शिक्षाको सन्दर्भमा काफी ठुलो प्रगति भएको छ, त्यो पनि हामीले चाहिँ थाहा पाएकै छौँ। विकासको सन्दर्भमा म प्रधानमन्त्री छँदै विश्व ब्याङ्कले नेपालको विकासको गतिलाई साउथ एसियाको, दक्षिण एसियाको राइजिङ स्टार भनेर त्यसको प्रशंसा गरेको थियो। नेपाल साउथ एसियाको एउटा राइजिङ स्टार हो, जसले अत्यन्त छिटो प्रगति गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घको आँकडामा विश्वमा 10वटा तीव्र ढङ्गले विकास गरिरहेका देशहरू छन्, तीमध्ये नेपाल एउटा हो र नेपालको अरूभन्दा पनि तीव्र विकास भइरहेको छ। यो मूल्याङ्कन थियो।